नमस्कार, हजुरलाई गाउँ सहर.कममा स्वागत छ।
धन्यवाद। नमस्ते।
आज हामीसँग हुनुहुन्छ रामप्रसाद पाैडेल, उहाँ स्वतन्त्र पत्रकार हुनुहुन्छ। गिरिजा प्रसाद काेइराला फाउन्डेसनले आजको कार्यक्रम गरेको थियो। यो कार्यक्रमको बारेमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गिरिजा प्रसाद कोइरालालाई कसरी सम्झिनुहुन्छ हजुर?
गिरिजा प्रसाद काेइराला भनेको यो देशलाई राणा शासनकालदेखि राजाको यो अन्तिम सक्रिय शासनसम्म गिरिजा प्रसाद कोइरालाले गरेको योगदान, बलिदानी, सहमति, सहकार्य र एकताको सूत्रमा नेपाललाई बाँधेर दुईटा बन्दुकलाई बिसाएर एउटा शान्तिको मार्गमा ल्याउने एउटा शान्तिको अग्रदूतको रूपमा गिरिजा प्रसाद कोइरालालाई म लिन्छु र यो फाउन्डेसनले पनि त्यही रूपमा लिन्छ।
अब होइन, गिरिजा प्रसाद कोइरालाले योगदानले यो मुलुक यहाँसम्म आइपुग्यो, यसलाई कसरी लिनुहुन्छ?
गिरिजा प्रसाद कोइरालाको योगदानले यो मुलुक गणतन्त्रमा आयो, धर्मनिरपेक्षमा आयो र देशलाई एउटा चाहिँ अग्रगामी यात्रामा फड्को मार्नको लागि एउटा गोरेटो कोर्ने क्रममै गिरिजा प्रसाद कोइरालाको मृत्यु भयो, उहाँको देहावसान भयो। त्यो कारणले वास्तवमै नेपाली जनता मर्माहित भएका छन्। तर गिरिजा प्रसाद कोइरालालाई बिर्सिन नहुने क्षण भने नेपालका जनतालाई रैतीबाट जनता बनाउने र जनतालाई चाहिँ जनताका आफ्नै निर्वाचित प्रतिनिधि मार्फत संविधान निर्माण गरेर नेपालको अन्तिम बिन्दु भनेको राष्ट्रपतिसम्म नेपाली जनताकै छोराछोरीलाई चाहिँ पुर्याउने अभियानमा उहाँको चाहिँ भूमिका अहम रह्यो। यो भूमिकाले उहाँलाई नेपालले कहिले पनि भुल्ने छैन र विश्वका नेसनल मण्डेला जस्ता नेताहरूको ठाउँमा उहाँलाई स्थान प्राप्त भइरहेको छ, भइरहनेछ र युगौँ युगसम्म यो रहिरहनेछ।
अब होइन, विशेष गरी होइन फाउन्डेसनहरू त थुप्रै स्थापना हुन्छन् होइन, अब यो गिरिजा प्रसाद काेइराला फाउन्डेसन चाहिँ किन स्थापना भयो?
यो गिरिजा प्रसाद कोइरालाको उद्देश्य, यो फाउन्डेसन स्थापनाको उद्देश्य चाहिँ सहमति, सहकार्य र एकताको सूत्रधारका रूपमा जसरी पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाएर सयौँ थुङ्गाहरूलाई एउटै थुङ्गामा बाँधेर नेपाल निर्माण गर्नुभयो, त्यसै गरी गिरिजा प्रसाद कोइरालाले सहमति, सहकार्य र एकतालाई विचित्र र विचलित भएर हिँडेका पार्टीहरूलाई एक सूत्रमा बाँधेर मुलुकलाई शान्तिको मार्गमा लिएर जानुभयो। त्यसकारण चाहिँ त्यो बाटोलाई, ती कुराहरूलाई, उहाँका ती विचारहरूलाई गाउँ बस्ती टोलसम्म पुर्याउन यो चाहिँ गठन भएको छ र देशव्यापी रूपमा यसको गठन हुँदै यसले चाहिँ एउटा प्रारूप तयार गर्छ र मुलुकलाई चाहिँ यसले पक्कै पनि सहज र एउटा चाहिँ शान्तिको मार्गमा हिँड्नको लागि मार्ग प्रशस्त गर्छ भन्ने लाग्छ मलाई।
अब होइन, यो फाउन्डेसनको सङ्गठन संरचना पार्टीको भन्दा राम्रो छ भनिन्छ होइन, यसलाई कसरी लिनुहुन्छ?
यहाँ स्वतन्त्र मान्छेहरू पनि यसमा रहन्छन्, यसमा बुद्धिजीवीहरू पनि रहन्छन्, यसमा पत्रकारहरू पनि रहन्छन्, यसमा चाहिँ प्राध्यापकहरू पनि रहन्छन्। अन्यत्र पार्टीहरूमा आस्था राख्ने र यो सहमति, सहकार्य र एकतालाई एउटा नारा मानेर हिँड्ने, त्यसलाई मार्गदर्शकको रूपमा चाहिँ आत्मसात गर्ने व्यक्तिहरू यो सङ्गठनभित्र आबद्ध, यो फाउन्डेसनभित्र आबद्ध रहन सक्छन्।
अब होइन, अन्तिममा अहिले के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ, के के योजनाहरू छन् र भोलिको दिनमा यसमा के के योजनाहरू थप्ने विचार राख्नुभएको छ यहाँहरूले?
हिजो मात्रै हामीले गिरिजा प्रसाद कोइरालाको 9औं पुण्यतिथिको अवसरमा हिजो मात्रै जिल्ला कार्य समिति भवन उद्घाटन भयो र आज हामीले विचार गोष्ठी कार्यक्रम राख्यौँ। हिजो मात्रै तिनवटा काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लामा दीप प्रज्वलनहरू भए र देशव्यापी रूपमा चाहिँ यसको चाहिँ फाउन्डेसनका जहाँ जहाँ शाखाहरू छन् ती त्यहाँमा सबै ठाउँमा हिजो दीप प्रज्वलन भयो। गिरिजा प्रसाद कोइरालाको तस्बिरमा दीप प्रज्वलन भयो। शान्तिको अग्रदूतका रूपमा हामीले उहाँलाई चाहिँ अगाडि लिएर आउनुपर्छ भनेर देशव्यापी रूपमा हामी अगाडि बढिरहेको अवस्था छ र अगाडि बढिरहनेछ यो संस्था।
अब यो फाउन्डेसन त स्थापना भयो, अब यसले के के सेक्टरहरूमा काम गर्दछ हुन्छ नि?
यसले शिक्षा, स्वास्थ्य, खानेपानी, अवेरनेस, विभिन्न समस्याहरूका अवेरनेसहरूका प्रोग्रामहरू र स्पेसल्ली नेपाललाई समृद्धि बनाउनका लागि सामाजिक अभिनेताको रूपमा मुलुकलाई चाहिँ नि अग्रगामी मार्गमा डोर्याउनको लागि यो संस्थाले काम गर्नेछ।
अनि यो फाउन्डेसनको शाखाहरू कुन कुन क्षेत्रमा अहिले खुलेको छ?
अहिले चाहिँ 75 जिल्लामा यसका शाखाहरू विस्तार भइरहेको अवस्था छ, 77 जिल्लामा।
ए 77 अहिले थपेको। अनि अब हुन्छ नि इन्टरनेसनलमा चाहिँ यसको कस्तो अवस्था छ?
इन्टरनेसनल जगतले पनि गिरिजा प्रसाद कोइराला एउटा साउथ एसियाकै सशक्त र एउटा प्रजातन्त्र प्रेमी राष्ट्रवादी नेताको रूपमा चिनेको छ र विश्वका नेता, विश्वका जति पनि देशहरू छन् ती देशहरूमा बिस्तारै अन्तर्राष्ट्रिय जगतमा पनि यसले फड्को मार्दैछ। धेरै ठाउँमा हाम्रा सम्पर्क समितिहरू गठन भइरहेका छन्। युरोपमा भइसक्यो, अमेरिकामा भइसक्यो, त्यस्तै अरू अरू देशमा पनि यसका चाहिँ शाखाहरू, सञ्जालहरू बिस्तार बिस्तार विस्तार हुँदै जाने क्रममा छन् र चाँडै नै यसले पूर्णता पाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यहाँको अमूल्य समयको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्।